नमस्कार साथीहरू, तपाईलाई स्वागत छ यस च्यानलमा। म हुँ देव गुरागाई। कहिलेकाहीँ सेयर बिक्री गर्यो, 20 किता सेयर बिक्री गर्न दियो, 15 किता बिक्री हुन्छ र 5 किता रहिरहन्छ, पार्सियल्ली डिल हुन्छ र त्यो 5 किता सेयर बेच्न तपाईँलाई गाह्रो हुन्छ। अडलटमा अर्डर त प्लेस गर्नुहुन्छ तर बिक्दैन, किनभने किन्ने मान्छे पनि अडलटमै अर्डर प्लेस गरेर आउनु पर्यो, अन्न म्याच हुन्छ। यस्तो समस्या भोगिरहनु भएको छ। कहिलेकाहीँ किन्न बस्नुभयो, तपाईँले 100 किता सेयर किन्न बस्नु भएको छ मानिलिउँ, किता चाहिँ कम आइदिन्छ है, जति मागेको त्यति किता सेयर पाइँदैन। यस्तो हुन्छ कसरी र यस्तो हुन नदिने कसरी? एउटा सुविधा छ टिएमएसमा, त्यो सुविधाको बारेमा तपाईँलाई म जानकारी गराउँछु आजको यस भिडियोमा कि तपाईँले चाहनुभएको जति किता सेयर हो त्यति नै किता किन्न पाइयोस् र जति चाहनुभएको त्यति नै किता सेयर बिक्री गर्न पाइयोस्। कहिलेकाहीँ ठुलो मात्रामा सेयर किन्दै हुनुहुन्छ भने र तपाईँले अर्डर प्लेस गर्दाखेरि ती सेयरहरू टुक्रिएर आइरहेको हुन्छन्। मानिलिउँ तपाईँले 200 किता सेयर किन्न खोजिरहनु भएको छ, 50-50को दरले टुक्रिन्छन्, कहिले त 20, 30, 80, 60, 70 यस्तो तरिकाले टुक्रिएर आइरहेको हुन्छन्। यसरी टुक्रिएर आउँदा र एकमुष्ट 200 किता नै आउँदाखेरिमा के फरक हुन्छ त्यो विषय पनि तपाईँलाई यहाँनिर म प्रस्ट्याउनेछु है त। तपाईँको कारोबार व्यवहारमा पनि कतिपय कुराहरू चाहिँ तपाईँको लागत, जुन सेयर किन्दाखेरिको जुन लागत हुन्छ नि, त्यो तपाईँको कारोबार व्यवहारमा पनि धेरै कुरा डिपेन्ड हुन्छ। तपाईँले कस्टलाई कसरी मिनिमाइज गर्ने अथवा तपाईँको एक्सपेन्सेसलाई कसरी मिनिमाइज गर्ने ताकि तपाईँको सेयर किन्दाखेरि लगानीको जुन लागत हुन्छ त्यो लागतलाई कम गर्न सकियोस्। यो टिप्स आजको यस भिडियोमा तपाईँलाई म दिनेछु। कृपया भिडियो ध्यान दिएर अन्तिमसम्म चाहिँ हेर्नुहोला। र तपाईँ पहिलोपटक यो च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला र नजिकैको बेल आइकनलाई पनि अनै राख्नुहोस् ताकि यस्तै भिडियोको नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिला प्राप्त हुन सकोस्।
तपाईँ आफ्नो टिएमएस लगइन गरेर अर्डर म्यानेजमेन्टमा जानुहोस् र बाई एन्ड सेलमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले किन्न चाहेको वा बेच्न चाहेको स्क्रिप्ट छान्नुहोस् है। जस्तै मैले एउटा स्क्रिप्ट छाने, यहाँनिर मैले एउटा स्क्रिप्ट छाने CHCL Chilime hydro, र यो म चाहन्छु कि मैले जति अर्डर गरेको हो त्यति किता नै आओस्, ताकि 20 किता अर्डर गर्दाखेरि 15 किता मात्रै नआओस् अथवा 10 किता मात्रै नआओस्, 20 किता आओस्। तपाईँले किन्न खोजिरहनु भएको छ र बेच्न खोजिरहनु भएको छ भने तपाईँले 20 किता बेच्न खोजिरहनु भएको छ, तपाईँसँग 20 किता सेयर थियो, 15 किता मात्रै बिक्यो, 5 किता अड्क्यो भने के हुन्छ त, तपाईँलाई 5 किता सेयर बेच्न गाह्रो हुन्छ। त्यही भएर तपाईँले यो के बुझ्नुपर्छ त भन्दाखेरि 20 किता सेयर बिक्री होस् भन्ने चाहनुहुन्छ भने तपाईँले बेच्न चाहेको प्राइस यहाँनिर राख्नुहोस् है। मैले बेच्न चाहेको प्राइस यहाँ राखेँ। र अब तपाईँले यो भ्यालिडिटीमा एकदम ख्याल गर्नुपर्ने कुरा के छ त भन्दा यहाँ AON all or non भन्ने यो अप्सन छ। यो चुज गर्नुभयो भने यो 20 किता डिल हुन्छ, 20 किता डिल नभएसम्म तपाईँको पार्सियली डिल हुँदै हुँदैन है। कहिलेकाहीँ के हुन्छ त भन्दा ब्रोकरलाई तिर्ने कमिसन यसरी किता टुक्रिएर आउँदाखेरि त्यो कमिसन दर पनि फरक परिदिन्छ, तपाईँ महँगोमा पर्न सक्नुहुन्छ है। त्यही भएर तपाईँले यहाँ ख्याल के गर्नुपर्छ भने सेयर किन्दै हुनुहुन्छ र ढिक्कै आओस् भन्ने चाहनुहुन्छ भने तपाईँले यो जुन भ्यालिडिटी छ यो बाई डिफल्ट यहाँ डे हुन्छ, यसलाई तपाईँले के गर्नुहोस् त भन्दा AON all or non यो छान्नुहोस्। यो छानेर अर्डर प्लेस गर्नुहोला। मानिलिउँ मैले यहाँ किन्न खोज्दैछु 629मा 20 किता सेयर CHCL को म बाईमा छु अहिले, यहाँ बाईमा छान्नुहुन्छ, त्यसपछि बाई बटनमा क्लिक गर्नुहुन्छ है। यो सेयर के भयो त अब अर्डर सक्सेसफुल्ली प्लेस भयो है। अब यो डिल हुँदाखेरि 20 कितै सेयर डिल हुन्छ, 15 किता, 5 किता, 10 किता मात्रै सेयर डिल हुँदैन, एकमुष्ट 20 कितै सेयर डिल हुन्छ। त्यही भएर ठुल्ठुलो बल्कमा सेयर उठाउँदै हुनुहुन्छ भने तपाईँले AON छान्नुभयो भने ट्याक्क तपाईँलाई ब्रोकरलाई तिर्ने जुन कमिसन रेट छ त्यो माथिल्लो धेरै भोल्युम अनुसारको रेट हुन्छ, त्यो पनि त्यहाँ पनि तपाईँलाई फाइदा हुन्छ। टुक्रिएर आयो भने सोही अनुसार बिलमा गणना हुन्छ र ब्रोकरलाई तिर्ने कमिसन दर पनि केही बढी पर्न सक्छ। तर एकमुष्ट ढिक्कैमा सेयर आयो भने त्यो ट्रान्जेक्सन अमाउन्ट ज्यादा हुन्छ र ब्रोकरलाई तिर्ने कमिसनको दर पनि कम हुन्छ। यो विशेष ख्याल गर्नुपर्ने कुरा हो AON। तपाईँले बुझ्नुभयो होला। अबदेखि तपाईँले सेयर अर्डर गर्दाखेरि यो युज गर्न सक्नुहुन्छ।
भिडियो कस्तो लाग्यो? अन्तिमसम्म भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियो फेरि फेरि लिएर आउनेछु। त्यतिन्जेललाई बिदा दिनुहोस्। हस् त नमस्कार, जय पुँजी बजार।